नमस्कार। एउटा स्वतन्त्र देशमा चोरहरूको आतंक यति विघ्न बढेछ कि चोरहरू नै आत्तिने स्थिति आएछ। जताततै चोरै चोरको बिगबिगी, सरकारमा चोर, मन्त्री परिषदमा चोर, संसदमा चोर, ठुला ठुला उद्योगमा चोर, अर्बौं कमाउने व्यवसायमा लागेका चोर, स्कुल कलेज चलाउन भागेका चोर, अखबार र टिभीमा पनि चोरै चोर। यसरी लोकतन्त्रको चारै खम्बा चोरहरूकै काँधमा टिकिरहेको। यी चोरहरू पूर्ण रूपमा बेलगाम घोडा जस्ता, कसैका पनि नियन्त्रणमा नरहेका, न मन्त्रीका, न संसदका, न अदालतका। चोरहरू यति निष्फिक्री कि यिनलाई न सरकार, कानुन वा प्रहरी कसैसँग पनि डरै छैन। परिस्थिति कस्तो भने सरकारले चोरहरूलाई जुन शर्त वा जुन मापदण्डका आधारमा चोरी गर्ने लाइसेन्स दिएको थियो, चोरहरूले त्यसको पनि धज्जी उडाइरहेका थिए। अरू त अरू चोरहरू आफ्नो सङ्गठनका नियम नीति पनि पालना गरिरहेका थिएनन्। छिट्टै कमाउनका लागि केही चोरहरू चक्लेटमा चोरी गर्ने, कोही छडमा, कोही मिति सकिएका अखाद्य अन्न बेच्ने, कोही गुणस्तरहीन सामान, जेमा पनि मिसावट गरिदिने। कुन शुद्ध हो कुन मिलावट छुट्याउनलाई इन्द्रका बाबु चन्द्रलाई पनि हम्मे पर्ने। दुधमा डिटर्जेन्ट पाउडर घोलिएको, तरकारी र फलफुलमा विषादी मोलिएको, केहीमा मिति सारिएका, घिउमा पिँडालु पारिएका, रातो खुर्सानीमा इँटाको धुलो, दाल चामलमा ढुङ्गा ठुलो, महमा सक्खर, जसरी पनि कमाउने चक्कर। सरकारले चोरहरूलाई चोरी गरेको प्रतिफल स्वरूप थुप्रै प्रकारका सुविधाहरू पनि दिएकै त थियो। त्यति मात्र होइन, चोरी गरेर हुने कमाईको आयकरमा समेत छुट दिएकै थियो। तर चोरहरूमा छोटो समयमै झन बढी चोरेर थुपार्ने लोभ जागेछ अनि शुद्ध चोरी बाहेक धेरै धन कमाउन अन्य उपायहरू अपनाउन थालेछन्, जबकि उनीहरूले लाइसेन्स केवल चोरी गर्नका लागि मात्र लिएका थिए। चोरीको अनुगमन गर्न चोर विभाग पनि रहेछ। सरकारले यी विभिन्न प्रकृतिका चोरीका विषयमा खास गरी दशैं, तिहार जस्ता चाडपर्व अगाडि छानबिन समिति बनाउँदो रहेछ। अनुगमन टोली लगाएर केही चोरहरूलाई कारवाही गर्ने भनेर पत्र पत्रिकामा रिपोर्ट पनि छपाउने गरेको रहेछ। चोरी गर्नेहरूलाई आफ्नो मूल काम कर्तव्यबाट विमुख भएको र मानिसहरूको सम्पत्ति लुट्नुको साटो सरकारको बचे खुचेको इज्जत चाहिँ लुट्न किन जुटेको भन्दो रहेछ। आइन्दा यसो गरे लाइसेन्स नै खारेज गर्ने स्पष्टीकरण रूपी प्रेमपत्र पनि थमाउने गरेको रहेछ। तर यसले त झन् चोरी गर्दा बिग्रिएका कुरा पत्ता लगाएर थप सजग भएर चोरी गर्न पो सिकाउँदो रहेछ। स्पष्टीकरणको जवाफ देऊ भनेर सरकारले सबै गण्य मान्य चोरहरूलाई बेला बेलामा 5 तारे होटलमा उपस्थित हुन आदेश पनि गर्दो रहेछ। सबै चोर भनेकै समयमा होटल पुग्दा रहेछन् आ आफ्नो ब्रिफकेस सहित। चोरहरू आफ्ना कागज र जवाफहरूबाट सन्तुष्ट बनाएर सरकारी अधिकारीहरूलाई पठाउँदा रहेछन्। बदलामा सरकारले पनि चोरहरूमध्ये केही अपवादलाई छाडेर बाँकीलाई सिआइपीले सम्मानित गरिदिँदो रहेछ। भोलिपल्ट सिआइपी चोरहरूको फोटो मिडियाले राम्रैसँग छापिदिँदा रहेछन् समाचार र विज्ञापनका रूपमा। वर्षौँदेखि यो कर्म निरन्तर रहेछ। चोरहरू पनि दुई थरी रहेछन्, साधारण र सिआइपी। साधारण चोरले सामान्य मान्छेका पैसा वा गहना चोर्ने रहेछन्, तर सिआइपी चोर भने भिआइपी हुँदा रहेछन्। भिआइपी राजनीतिक चोरहरूले भने मानिसको स्वास्थ्य, शिक्षा, व्यापार वा वर्तमान मात्र होइन, उसको पुरै भविष्य र अझ एउटा सिङ्गो युग नै चोर्दा रहेछन्। यसरी त्यस देशमा भ्रष्टाचारदेखि अत्याचार, बलात्कार सबै चलिरहेका रहेछन्। चल्न नसकेको भनेको केवल सरकार मात्र रहेछ। त्यत्रो गर्दा नि नपुगेर आफ्ना जिम्मेवारीलाई उल्टो जमिनदारी ठानेर अधिकारीहरूले सरकारी सम्पत्ति र जग्गा जमिन कब्जा गर्न सुरु गरेछन्। हुँदा हुँदा पछि त देशमा दुईजनाले मात्र शासन चलाउन थालेछन्, एउटा फुल अर्को खुँडा। प्राकृतिक रूपमै विपरीत स्वभावका।
अनि सधैँ झेल झेलमै यिनीहरूको मेल कहिल्यै नहुने, तर लुट्न भने मिलेरै नछाड्ने। कहिले फुल जस्तो बनेर लुट्ने त कहिले खुँडा जस्तो भएर लुट्ने, अनि सास्ती जति सधैँ जनतालाई। यो सबै देखिरहेको म सहन नसकेर मैदानमा आएर ठुल्ठुलो स्वरमा कराउन थालेछु। जताततै अभाव छ, अँधेरो छ, हाहाकार छ, चित्कार छ, किन कोही सुन्दैन? जनताका समस्याहरू समाधान गर्छु भनेर कसम खाएर आएका हे मुखिया, यो सब देखेर पनि किन नदेखेसरी मुरली बजाएर बसिरहेका छौ? गर्न सक्दैनौ भने कुर्सी छाड, किनकि तिमी पुरै फेल भइसकेका छौ। हिजो तिमी हाई स्कुल फेल थियो, यो तिम्रो व्यक्तिगत कुरा थियो, तर तिमी आज फेल भएकै कारण पुरै देश किन फेल हुने? तिम्रो पागलपनले ल्याएको चारैतिरको असफलता 3 करोड जनताले किन झेल्नुपर्ने? तिम्रो अकर्मण्यताले देशमा अरूले आत्महत्या गर्नुपर्ने परिस्थितिमा किन पुग्नुपर्ने? आफ्ना समस्या एकातिर छन्, तर तिमीहरूको बेमौसमी बाजा र कलाविहीन नाटक जनताले टुलु टुलु हेरेर अझ कति दिन, कति महिना वा कति वर्ष कुर्नुपर्ने हो? कराउँदा कराउँदै सपनाबाट झल्यास बिउजिन्छु, ए सपना रहेछ भन्ठान्छु। तर जब पत्र पत्रिका पढ्छु, सामाजिक सञ्जाल हेर्छु अनि सपना हो वा विपना छुट्याउन गाह्रो हुन्छ। लौ न मलाई कसैले बताइदिनुहोस्, हिजो आज म सपनामा छु कि विपनामा? हस्, नमस्कार,